समाचार।
गत 4 र 5 अक्टोबरमा परेको भीषण वर्षाले दार्जीलिङ पहाड़का विभिन्न स्थानमा ठूलो क्षति पुर्याएको थियो। सोही वर्षबाट प्रभावित क्षेत्र मध्ये खरसाङ महकुमाको पाण्डु ग्राम पञ्चायत अन्तर्गतको अम्बटे चियाबारी सानो बसेरी गाउँ पनि एक हो। उक्त गाउँका निवासी विनय शंकरको घर पहिरोको चपेटमा परेपछि परिवार अहिले विस्थापित भएको छ। घरको माथिबाट खसेको पहिरोले उनको घर प्रभावित बनेको छ। विनय शंकर, उनकी श्रीमती र दुई सन्तान हाल छिमेकीको घरमा बस्न बाध्य छन्। घर चर्किएर बस्न अयोग्य बनेपछि परिवारले निरन्तर त्रासमा दिन बिताइरहेका छन्। सम्बन्धित विभाग र ग्राम पञ्चायतले घर सुरक्षित स्थानमा सार्न सुझाव दिएका छन्, तर अहिले जग्गा नहुँदा उनीहरू नयाँ बसोबासोको व्यवस्था गर्न असमर्थ भएका छन्। विनय शंकरले बताएका छन् कि यदि माथिबाट आउने नालाको उचित व्यवस्थापन नगरिए र घरको समस्या चाँडै समाधान नभए थप गाउँ नै पहिरोको चपेटमा पर्ने अवस्था आउन सक्छ। उनीहरूले सम्बन्धित विकाससँग तत्काल पहिरो नियन्त्रण र सुरक्षाको पहलको अनुरोध गरेका छन्।
नमस्कार है, म अम्बटे निवासी, म विनय शंकर। अस्ति जुन चाहिँ यो अम्बटे बसेरी, सानो बसेरी, हजुर, म त्यहाँदेखिको मेरो चाहिँ गुनासो के थियो भन्दाखेरि चाहिँ अस्ति जुन चाहिँ अक्टोबर 4-5 तारिकको जुन चाहिँ भल पहिरोले चाहिँ मेरो घरलाई तपाईँको क्षतिग्रस्त गरेको थियो, त्यसले गर्दाखेरि ड्यामेजहरू पनि निकै भएको छ मेरो घरमा।
अम्बटे यो कुन गाउँ पर्छ? अच्छा।
त्यहाँ घरको अवस्था यस्तो भइरहेको छ अहिले तपाईँको। त्यहाँदेखिको अहिलेसम्म यसमा केही उयो नै भएको छैन। अब डिपार्टमेन्टबाट भिजिट आएको थियो, भिजिट आएर भिजिटहरू गरेर जानुभएको छ।
डिपार्टमेन्ट पहिला सुरुमा चाहिँ भिजिट आएको हो? अच्छा।
यता पञ्चायतबाट पनि तपाईँको तिरपालहरू दिनुभएको थियो, हामी तिरपालहरू लगाइरहेको छु। अन्तखेरि अहिले चाहिँ हामीलाई के छ भन्दाखेरिदेखिको चाहिँ अब अझै पनि पानीहरू आयो भनेदेखिको चाहिँ हामीलाई अब अझै यो पहिरो यता सरेर यता घरपट्टि डल्लै सोरिने खालके डरहरू छ अहिले। त्यसले गर्दाखेरि अब नानीहरू छ घरतिर है, त्यसले गर्दा माथितिर पुरै ढुङ्गाहरू, पुरै ठुल्ठुलो ढुङ्गाहरू छ, त्यो ढुङ्गाहरू पल्टेर आएर लाग्ने अझै त्यस्तो अब अवस्था छ अहिले। त्यसैले गर्दाखेरि घरहरू चाहिँ सर्नु भनेर भन्दै थियो।
हजुर।
अब घर सर्नुको लागि त अब जग्गा पनि हुनुपऱ्यो। अब यताउता अब जग्गा किन्नुको लागि त अब पैसा रुपियाँको जरुरतहरू पर्छ है।
अँ।
अब त्यसले गर्दाखेरि अहिले चाहिँ जसो तसो गरेर हामी अब बेलुका चाहिँ तल घरमा बडाहरूमा गएर सुत्छौँ।
अच्छा, अहिले घरमा बस्नु भएको छैन तपाईँहरू?
अहिले हामी घरमा चाहिँ बसेको छुइनँ।
अच्छा।
अन्तखेरि चाहिँ बेलुका चाहिँ हामी राति चाहिँ तल बडाहरूमा गएर सुत्छु। अन्त दिउँसो चाहिँ हामी घरमा आएर घरमै खानाहरू खान्छु। बेलुकाखेरि चाहिँ अब अलिअलि पानीहरू आउला जस्तो भयो कि हामी घरमै बस्दिनँ हामी, किनभने अब धेरै रिस्क छ, अब ढुङ्गाहरू यो खालके छ अस्तिको पहिरोले गर्दाखेरि।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ
अच्छा, तपाईँहरू चाहिँ के चाहनुहुन्छ, विभागले के कस्तो प्रकारले तपाईँहरूको लागि सहयोग गरोस् भन्न चाहनुहुन्छ?
हामीले चाहिँ अब घरहरू त अब हाम्रो त अब पुरै स्थिति एकदम खराब भएको छ। त्यसले गर्दा अब सरकारबाट चाहिँ हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ अब केही अब सरकारको तर्फबाट हेल्पहरू गरिदियोस् भन्ने चाहिँ हामी अब म चाहिँ त्यही चाहन्छु। घरको लागि अब खर्चहरू लाग्छ है, यसो खर्चहरूको लागि चाहिँ डिपार्टमेन्टबाट हेल्पहरू गऱ्यो भनेदेखि चाहिँ हामीलाई धेरै राम्रो हुन्थ्यो।
अच्छा।
हामी पनि अब कमसेकम यताउता जग्गा किनेर अलिक राम्रो सेफ्टी जग्गामा हामीले घरहरू बनाउनु सक्छौँ। यो तपाईँको बिहान पाखा तपाईँको 2 साढे 2 भित्रको।
चाल पाउनुभयो तपाईँहरूले?
हामी चाहिँ घरभित्र थिइनँ, हामी चाहिँ दसैँमा अब टिका लगाउनुको लागि गएको थिएँ, ससुराली गएको थिएँ टिका लगाउनुको लागि।
अच्छा। अच्छा, ससुराली। ओके, हजुर।
अन्तखेरि मलाई चाहिँ बिहानै फोन आयो, बिहानै तपाईँको 5 बजी नै फोन आएर चाहिँ भन्यो तेरो घरको छेउमा पुरै पहिरोहरू गएको छ, यहाँ छिटो गरेर आउनु भन्दाखेरि चाहिँ म चाहिँ बिहानै आएँ हतार हतार गरेर। म यहाँनिर 5:30-6 बजी त आइपुगेको थिएँ। अन्तखेरि हेर्दाखेरि चाहिँ पुरै अवस्था एकदमै खराब भएको रहेछ। अब त्यहाँदेखि अहिले त अब सोरसार पारेँ यताउता पारेँ, त्यो टाइममा त अब हेर्नु नसक्नु थियो।
ओके।
त्यसले गर्दाखेरि चाहिँ अब यहाँ घरहरू यहाँभित्र पनि एकपल्ट हेरिदिनुहोस् हुन्छ, हेरिदिनु नि एकपल्ट।
हुन्छ हुन्छ
यो अस्तिको पहिरोले चाहिँ यहाँ घरतिर पनि यता भित्रतिर पनि बिस्तारै घरको यहाँतिर भित्रतिर पनि तपाईँको पुरै एकदमै प्लाङ प्लुङ भएर सबै चाहिँ उयो डल्लै भित्र पनि डल्लै अवस्था यस्तो छ पुरै।
हुन्छ हुन्छ। ए अच्छा, भित्र पनि चर्क्यो है? ए अच्छा।
भने माथि पहिरोले चाहिँ तपाईँको घरलाई पनि हिट गरेको हो?
यहाँ भित्र त पुरै पसेको थियो पहिरो।
यता घरभित्र पनि पहिरो पसेको थियो?
माटोहरू, हजुर पुरै पसेको थियो। अब यो त डल्लै सफा भएको, यहाँतिर पुरै क्र्याक भइरहेछ।
अच्छा, हजुर हजुर।
हजुर, त्यहाँदेखि यता यो तपाईँको बाहिरनिर तपाईँको घरहरू चाहिँ अब यस्तो भएको छ कि तपाईँको यतापट्टि यहाँतिर त पुरै पहिरो थियो, यो त सबै सोरेको, यहाँतिर पुरै पहिरो थियो होइन। यो इँटाहरू त अब यो त अब तपाईँको यो त यो छुँदा पनि झर्छ नि अब यो त हेर्नु नि उयो के अरे त्यो तपाईँको माथिबाट पहिरो झरेर चाहिँ तपाईँको नाली ब्लक हुन्छ, त्यहाँ पनि एकदम धराप अवस्था भइरहेछ।
ए हजुर हजुर। अच्छा
त्यहाँनिर चाहिँ अब अलिकति पानी आयो कि त्यहाँनिर त्यो नाली ब्लक भइहाल्छ।
अच्छा,
अब ढुङ्गाहरू पसेपछि त पानी झरेको टाइममा त उठाएर हटाइहाल्नु सक्दैन।
सकिँदैन।
त्यहाँ त्यो भेल चाहिँ माथि गाउँको अब जति पनि ठुलो बसेरी अब जति पनि गाउँ छ त्यो गाउँको पानी चाहिँ यो रोड कुद्छ नि त, सबै यो नालाबाट बग्छ।
हजुर
अब यो नाला ब्लक भयो भनेदेखिको चाहिँ यो नालाबाट चाहिँ सिधै यसले चाहिँ हाम्रो घरमा भेट्छ नि त ब्लक भएपछि चाहिँ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यो माथि नालीको अवस्था पनि अलिक ठिक छैन, त्यहाँनिर पनि अब प्लमहरू गऱ्यो भनेदेखिको राम्रो चाहिँ हुन्छ।
हजुर हजुर।
हजुर, यहाँ चाहिँ तपाईँको यो ब्लक भन्छ क्या यो नाली, यो सबै यो तपाईँ पुरै धरप।
अच्छा, यो झऱ्यो भने चाहिँ नाली ब्लक हुन्छ।
हजुर, यो ब्लक हुन्छ। त्यहाँदेखि यो नालीमा जति पनि माथिदेखिको डल्लै गाउँको पानी चाहिँ यो नालाबाट कुद्छ। अन्तखेरि यो नालाबाट कुद्दाखेरि चाहिँ तपाईँको यो पानी चाहिँ सबै यतानिर कुदिन्छ, यो ओह्रालो झर्छ।
हजुर,
यो ओह्रालो झरेपछि चाहिँ तल घरलाई गाउँलाई सबैलाई डर छ।
तपाईँहरूको गाउँलाई भने एकदम डर छ होइन?
हजुर, एकदमै एकदमै। अब तपाईँको यसलाई चाहिँ हामीले चाहिँ अब डिपार्टमेन्टबाट चाहिँ यसलाई कमसेकम यहाँनिर अब यो लाइनलाई कमसेकम प्लम गरेर सेफ्टी गरिदियो भनेदेखिको चाहिँ अब नाली ब्लक हुँदैन।
एनके समाचार।